यो आज चाहिँ नि हाम्रो नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन को तयारीको सिलसिलामा महाधिवेशनको लागि चाहिने बजेट र आर्थिक सङ्कलनको लागि एउटा आर्थिक कमिटी चाहिँ नि गठन भएको थियो र त्यो दशौं महाधिवेशन आर्थिक कमिटीको बैठक आज चाहिँ नि सम्पन्न भएको छ। हाम्रो पार्टीका उपाध्यक्ष र यस आर्थिक कमिटीका अध्यक्ष प्रमेश हमालको अध्यक्षतामा र हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालको उपस्थितिमा बैठक चाहिँ नि सम्पन्न भयो र बैठकले यही आषाढको 16देखि 20 गतेसम्म काठमाडौँमा आयोजना गर्ने महाधिवेशनको लागि आवश्यक पर्ने जुन चाहिँ नि बजेट हो त्यसको लागि आर्थिक सङ्कलन गर्नको लागि यो रसिद प्याड चाहिँ नि छाप्ने काम भइसकेको छ र यो रसिद प्याडमा हामीले यो पल्ट क्युआर कोड पनि राखेका छौँ र यो रसिद प्याडमा लेखेर पनि दिन सक्ने छ र सँगै कतिपयले चाहिँ नि अहिले जुन खालको सूचना सञ्चारको प्रविधिको विकास भएको छ त्यसलाई उपयोग गर्दै स्क्यान गरेर यो क्युआर कोडको माध्यमबाट पनि हाम्रो पार्टीको खातामा रकम चाहिँ नि सहयोग गर्न सक्नेछ। यो हिसाबले हामीले व्यवस्था गरेका छौँ र आज चाहिँ नि हामीले यो प्याड वितरण गर्ने काम पनि यो आर्थिक कमिटीमा रहेका हाम्रा जो पार्टीका नेता कमरेडहरू हुनुहुन्छ उहाँहरूलाई प्याड वितरण गर्ने काम पनि सुरु भएको छ र प्रारम्भको रूपमा आज यो हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले यो महाधिवेशनको सफलताको सहयोग गर्दै शुभारम्भको रूपमा यो क्युआर कोडलाई प्रयोग गरेर उहाँको मोबाइलबाट स्क्यान गरेर आर्थिक सहयोग चाहिँ नि गर्नुभएको छ महाधिवेशनको लागि र उहाँबाट यो शुभारम्भ गर्ने काम चाहिँ नि सम्पन्न भएको छ। उहाँले यो चाहिँ नि महाधिवेशनको सहयोगको लागि शुभारम्भ गर्दै उहाँको मोबाइलबाट क्युआर कोडको माध्यमबाट स्क्यान गरेर 25,000 चाहिँ नि सहयोग गर्नुभएको छ। अब यो हामी चाहिँ नि महाधिवेशनलाई केन्द्रित गरेर यो जुन खालको हामीले यो उसमा चाहिँ नि लोगोहरू राखेका छौँ महाधिवेशनको र महाधिवेशन काठमाडौँको प्रज्ञा भवनमा गर्ने भनेर निर्णय भइसकेको छ। हलहरू बुकिङ चाहिँ नि हलको चाहिँ नि बुकिङहरू सबै सम्पन्न भएको छ र त्यही तयारीका काममा हामी चाहिँ नि जुटेका छौँ र यो अब आर्थिक सङ्कलनको काम आजबाट शुभारम्भ भएको छ र अब यो चाहिँ नि हाम्रा समर्थक, शुभचिन्तक र हाम्रो पार्टीलाई माया गर्ने महानुभावहरूको बिचमा हामी चाहिँ नि सङ्कलनको लागि हाम्रा पार्टीका नेता कार्यकर्ताहरू पुग्नुहुनेछ र हामीले यो आर्थिक सङ्कलनको पाटोलाई यो एउटा नीति बनाएका छौँ र त्यो अनुसार हामीले प्रदेशहरूलाई पठाउनेछौँ र हाम्रो पार्टीका चाहिँ नि सबै पङ्क्तिहरूमा त्यसलाई चाहिँ नि पठाउनेछौँ र त्यो हिसाबले चाहिँ नि आर्थिक सङ्कलन गरेर हाम्रो केन्द्रको चाहिँ नि खातामा पैसा चाहिँ नि जम्मा हुनेछ र अब हामी यो महाधिवेशनको तयारीमा चाहिँ नि लागेका छौँ।